अब जनसङ्ख्या खण्डतिर वातावरणमा पाइने प्रमुख प्राकृतिक स्रोतहरू के के हुन् भन्दा हावा, पानी, माटो, वनस्पति, खनिज पदार्थ र जीवजन्तु। अब वातावरण प्रदूषित बनाउने सबभन्दा प्रमुख कारण के हो भन्दा जनसङ्ख्या वृद्धि हो। मानव शरीरको लगभग कति पर्सेन्ट भाग पानीले बनेको हुन्छ भन्दा 60%। शरीरमा पानीको कमी भएमा के हुन्छ भने जलवियोजन हुन्छ। पृथ्वीको सतह के के मिलेर बनेको हुन्छ? चट्टान र माटो। खानाका लागि पूर्णतया बोट बिरुवामा निर्भर रहने प्राणी अर्थात् अन्न, फलफुल, घाँसपात मात्र खाएर बाँच्ने प्राणीलाई के भनिन्छ? शाकाहारी। मासु खाएर मात्र बाँच्ने प्राणीलाई मांसाहारी। बाँच्नका लागि बोट बिरुवा र मासु दुवै निर्भर रहने प्राणीलाई के भनिन्छ? उभयभक्षी। प्रकाश संश्लेषण प्रतिक्रियाद्वारा बोट बिरुवाले के उत्पादन गर्छ भन्दा ग्लुकोज। महिलाहरूको खास गरी प्रजनन अवधि कतिदेखि कति वर्षसम्म मानिएको छ भन्दा 15 देखि 49 सम्म। प्रजनन दर कति किसिमले निकाल्न सकिन्छ भन्दा 3 किसिमले प्रजनन दर निकाल्न सकिन्छ। कुनै एक वर्षमा जीवित जन्मेका शिशुहरूको सङ्ख्यालाई त्यस वर्षको मध्येमा हुन आउने कुल जनसङ्ख्याले भाग गर्दा आउने भागलाई के भनिन्छ भन्दा कोरा जन्मदर भनिन्छ। विक्रम सम्वत 2058 सालको जनगणना अनुसार नेपालको कोरा जन्मदर कति छ भन्दा प्रति हजार 32.5%। कोरा जन्मदर निकाल्ने सूत्र के हो भन्दा कोरा जन्मदर बराबर के हुन्छ भने कुनै वर्षमा जीवित जन्मेका शिशुको सङ्ख्यालाई त्यस वर्षको मध्य समयमा भएको कुल जनसङ्ख्याले भाग गरी हजारले गणना गरिन्छ, हजारमा निकाल्नलाई। कुनै एक निश्चित ठाउँमा अर्को ठाउँबाट अर्को ठाउँमा सरेर जानलाई के भनिन्छ? बसाइसराई। बसाइसराई कति किसिमका हुन्छन् र के के हुन्? दुई किसिम हुन्छ, एउटा आन्तरिक र बाह्य। नेपालको कति पर्सेन्ट भूभाग वन जङ्गलले ढाकेको छ? 37%। चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको भन्दा 2030 सालतिर भएको हो यो। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भन्दा त्यही चितवनको 932 वर्ग किलोमिटर छ चितवन। नेपालको पहिले राष्ट्रिय निकुञ्ज कुन हो भन्दा त्यही चितवन नै हो। चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा कहिले राखियो भन्दा विश्व सम्पदा सूचीमा राख्ने 30 सालमा यसको स्थापना भयो भने 41 सालमा विश्व सम्पदा सूचीमा रह्यो। चितवन राष्ट्रिय निकुञ्जमा वन्यजन्तु चराचुरुङ्गी र माछा के कति जातिका पाइन्छन् भन्दा वन्यजन्तुहरू लगभग 30 जातिका पाइन्छन् चितवनमा। अनि चराचुरुङ्गीहरू 400 भन्दा बढी जातका पाइन्छन्। माछाहरू करिब वन्यजन्तु माछा त्यहाँ पानीमा पनि रहेछ त्यहाँ, त्यसरी 100 जातको पाइन्छ माछा। अब सगरमाथातिर सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो भन्दा यो 32 सालमा भयो, चितवनभन्दा पछाडि रहेछ यो। सगरमाथा राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल कति छ? 1148 वर्ग किलोमिटर छ। सगरमाथा राष्ट्रिय निकुञ्ज कुन अञ्चलमा पर्छ भन्दा सगरमाथामा नै पर्छ। सगरमाथा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ भन्दा सोलुखुम्बु जिल्लामा। कहिलेदेखि सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदामा राखियो भन्दा 39 सालमा राखियो। 32 निर्माण भयो, 39 सालमा विश्व सम्पदा सूचीमा गयो। सगरमाथा राष्ट्रिय निकुञ्जमा पर्ने मुख्य गुम्बाहरू कुन कुन हुन् भन्दाखेरि त्यसमा पर्ने गुम्बाहरू तेङबोचे गुम्बा, पाङबोचे गुम्बा र थामे गुम्बा। अब लामटाङतिर लामटाङ राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको भन्दा 32 सालमा भएको सगरमाथासँगै। अनि लामटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? 1710 छ। सगरमाथा पनि ठुलो रहेछ, 1710 वर्ग किलोमिटर रहेछ। लामटाङ राष्ट्रिय निकुञ्ज कुन अञ्चलमा पर्छ भन्दा बागमतीमा। लामटाङ राष्ट्रिय निकुञ्ज कुन जिल्लामा फैलिएको छ भन्दा रसुवा जिल्लालाई, नुवाकोट जिल्लालाई, सिन्धुपाल्चोक जिल्लालाई लामटाङले छोएको छ। गोसाइकुण्ड कुन राष्ट्रिय निकुञ्जभित्र पर्छ? गोसाइकुण्ड चाहिँ लामटाङ राष्ट्रिय निकुञ्जमै पर्छ गोसाइकुण्ड पनि। रारा अब छ, रारा राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो भन्दा रारा पनि 32 भएको छ। रारा पनि 32 भएको छ। रारा यसको क्षेत्रफल कति छ? 106 वर्ग किलोमिटर। रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 106 वर्ग किलोमिटर। रारा राष्ट्रिय निकुञ्ज कुन अञ्चलमा पर्छ भन्दा कर्णालीमा भएको। नेपालको सबभन्दा ठुलो ताल कुन हो भन्दा रारा ताल नै हो। रारा राष्ट्रिय निकुञ्ज नेपालको कुन जिल्लामा फैलिएको छ भन्दा मुगु र जुम्लामा फैलिएको छ। बर्दिया राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो? बर्दिया पनि 32 सालमा भएर रहेछ। बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रफल चाहिँ 968 वर्ग किलोमिटर छ। बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रफल 968। बर्दिया राष्ट्रिय निकुञ्ज विकास क्षेत्रमा कुन विकास क्षेत्रमा पर्छ भन्दा बर्दिया चाहिँ मध्यपश्चिमाञ्चलमा पर्छ। बर्दिया राष्ट्रिय निकुञ्ज नेपालको कुन जिल्लामा फैलिएको छ भन्दा बर्दिया जिल्लामा मात्रै छ। से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज अब छ से फोक्सुण्डो। से फोक्सुण्डोको स्थापना कहिले हो भन्दा 40 सालमा। एउटा सुरुको 30 सालमा छ, अरू 32 सालमा, अनि फोक्सुण्डो चाहिँ 40 सालमा स्थापना भएको छ। से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको कुन अञ्चलमा पर्छ भन्दा कर्णालीमा पर्छ। राष्ट्रिय निकुञ्ज क्षेत्रफल कति छ भन्दा 3555 वर्ग किलोमिटर छ फोक्सुन्डोको। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ भन्दा डोल्पा र मुगुको सिमानामा पर्छन्। नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भन्दा से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज नै हो। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा कुन कुन हिम शिखरहरू पर्दछन् भन्दा से फोक्सुन्डोमा कान्जिरवा हिम शिखर त्यहीँ पर्छ, दक्षिण भन्ने त्यहीँ पर्छ, सिकाल पोखाङ भन्ने पनि त्यहीँ पर्छ र बेच भन्ने हिम शिखरहरू पर्छन्। खप्तर राष्ट्रिय निकुञ्ज स्थापना कहिले भयो भन्दा यो पनि त्यही से फोक्सुन्डोसँगै भएको छ, 40 सालमा नै भएको छ। खप्तर राष्ट्रिय निकुञ्ज क्षेत्रफल कति छ भन्दा 225 मात्रै छ वर्ग किलोमिटर। खप्तर राष्ट्रिय निकुञ्ज कुन विकास क्षेत्रमा पर्दछ भन्दा सुदूरपश्चिमाञ्चलमा पर्ने रहेछ। खप्तर राष्ट्रिय निकुञ्ज नेपालको कुन अञ्चलमा छ भन्दा सेती अञ्चलमा पर्छ खप्तर। खप्तर राष्ट्रिय निकुञ्जले नेपालको कुन कुन जिल्ला ओगटेको छ भन्दा बझाङलाई छोएको छ, बाजुरालाई छोएको छ, डोटी असम गरी 4 जिल्ला छोएको छ खप्तरले। मकालु वरुण राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्रको स्थापना कहिले भयो? मकालु वरुण राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्र पनि रहेछ त्यो। यो चाहिँ 49 सालमा भएछ। 30, 32, 40, 49, यो चाहिँ 49मा भएर रहेछ। मकालु वरुण राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्रको कुल कतिवटा कुन कुन जिल्ला ओगटेको छ भन्दा सङ्खुवासभा र सोलुखुम्बु जिल्लाले ओगटेको छ मकालुले। मकालु वरुण राष्ट्रिय निकुञ्ज 1500 वर्ग किलोमिटरमा फैलिएको छ। 1500 वर्ग किलोमिटर पहिले फैलिएको छ भने मकालु वरुण संरक्षण क्षेत्रको क्षेत्रफल कति छ? राष्ट्रिय निकुञ्ज 1500 वर्ग किलोमिटर छ भने मकालु वरुण संरक्षण क्षेत्र चाहिँ 830 वर्ग किलोमिटर छ। शुक्लाफाँटा वन्यजन्तु आरक्षकको स्थापना कहिले भयो भन्दा शुक्लाफाँटा वन्यजन्तु 32 सालमा भएर रहेछ। 32 सालमा धेरै भएका छन्। शुक्लाफाँटा वन्यजन्तु आरक्षकको हालको क्षेत्रफल कति छ भन्दा 155 छ हालको, त्यो बढ्ने कुरा भएन। शुक्लाफाँटा वन्यजन्तु आरक्षक कहाँ पर्छ भन्दा महाकाली अञ्चलको कञ्चनपुर जिल्लामा पर्छ शुक्लाफाँटा वन्यजन्तु आरक्षक। कोशी टपु वन्यजन्तु आरक्षकको स्थापना कहिले भयो भन्दा कोशी टपु पनि 2032 सालमा भएको छ। कोशी टपु वन्यजन्तु आरक्षकको क्षेत्रफल कति छ भन्दा 175 वर्ग किलोमिटर छ। कोशी टपु वन्यजन्तु आरक्षक के को संरक्षणका लागि स्थापना गरिएको भन्दा कोशी टपु चाहिँ नेपालमा अति दुर्लभ मानिने अर्नाको संरक्षणका लागि कोशी टपु गरियो। शिवपुर जलाधार क्षेत्र र वन्यजन्तु आरक्षण कुन जिल्लामा पर्छ भन्दा काठमाडौँ जिल्लामा। शिवपुर जलाधार क्षेत्र र वन्यजन्तु आरक्षण स्थापना कहिले भएको हो भन्दा विक्रम सम्वत 2033 साल। शिवपुर जलाधार क्षेत्र वन्यजन्तु आरक्षणमा के के पाइने अनुमान छ भन्दा च्याउ 129 प्रजातिहरू, पुतली 150 प्रजाति, चरा 9 प्रजातिका, स्तनधारी जनावर चाहिँ 19 प्रजातिका। पर्सा वन्यजन्तु आरक्षणको स्थापना कहिले भएको हो भन्दा पर्सा चाहिँ 40 सालमा भएको। पर्सा वन्यजन्तु आरक्षणको क्षेत्रफल कति छ भन्दा पर्साको 499, लगभग एक कम 500 वर्ग किलोमिटर छ। पर्सा वन्यजन्तु आरक्षणमा कति जातका चराचुरुङ्गीहरू पाइन्छ भन्दा 300 जातका। पर्सा वन्यजन्तु आरक्षण कुन अञ्चलमा पर्छ भन्दा नारायणी अञ्चलमा। ढोरपाटन शिकार आरक्षणको स्थापना कहिले भएको हो भन्दा 2041 साल। ढोरपाटन शिकार आरक्षणको क्षेत्रफल कति छ भन्दा 1325 वर्ग किलोमिटर ढोरपाटन। ढोरपाटन शिकार आरक्षण कुन जिल्लामा फैलिएको छ भन्दा रुकुम, बागलुङ र म्याग्दी जिल्लामा। अन्नपूर्ण संरक्षण क्षेत्र कुन विकास क्षेत्रमा अवस्थित छ भन्दा अन्नपूर्ण पश्चिमाञ्चल विकास क्षेत्र। अन्नपूर्ण संरक्षणको स्थापना कहिले भएको भन्दा 2043 साल। अन्नपूर्ण संरक्षण क्षेत्र यसको क्षेत्र अन्नपूर्णको क्षेत्रफल चाहिँ 7629 वर्ग किलोमिटर, 7629 वर्ग किलोमिटर छ। अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्ने पशुपन्छी तथा वनस्पतिहरू के कति रहेका छन् भन्दा बोट बिरुवा चाहिँ 1226 प्रजातिका, लालीगुराँस 9 जातका, रङ्गी बिरङ्गी फुल्ने फुलहरू चाहिँ 38 जातका, स्तनधारी प्राणी 101 जातका, चराचुरुङ्गी चाहिँ 478 जातका, उभयचर प्राणीहरू 22 जातका छन्। कञ्चनजङ्घा संरक्षण क्षेत्रको स्थापना कहिले भएको भन्दा यो 54 सालमा भएको। कञ्चनजङ्घा नजिक नजिकै भएर रहेछ। कञ्चनजङ्घा संरक्षण क्षेत्रको क्षेत्रफल कति छ भन्दा 1650 वर्ग किलोमिटर। नेपालमा पाइने 30 थरीका लालीगुराँसहरू मध्ये 24 थरीका लालीगुराँस कुन संरक्षण क्षेत्रमा पाइन्छ भन्दा कञ्चनजङ्घा संरक्षण क्षेत्रमा पाइन्छन्। हाल भन्नाले सन् 2001 का अनुसार नेपालको कुल प्रजनन दर कति छ भन्दा सन् 2001 अनुसार 4.1 छ। 58 सालको जनगणना अनुसार नेपालको 5 वर्ष मुनिका केटाहरूको मृत्यु दर कति छ भन्दा 91.5, 91.2 प्रति हजार। 58 सालको जनगणना अनुसार शिशु मृत्यु दर कति छ?
मृत्युदर 64.4 प्रति हजार शिशुहरूको। त्यही 58 सालको जनगणना अनुसार मातृ मृत्युदर कति रहेको छ? मातृहरूको चाहिँ 8.5 प्रति हजार। नेपालमा कहिलेदेखि वन ऐन 2018 लागू हो भन्दा 2018 त 18 हुने भयो, विक्रम सम्वत 2018देखि नै लागू हो। संयुक्त राष्ट्र जनसङ्ख्या कोषको स्थापना कहिले भयो भन्दा जनसङ्ख्या कोषको स्थापना सन् 1969मा भयो। युएनएफपिए को पुरा रूप के हो? युएनएफपिए को पुरा रूप युनाइटेड नेसन पपुलेसन फन्ड हो। नेपालमा कहिलेदेखि संयुक्त राष्ट्र जनसङ्ख्या कोषको सहयोगमा जनसङ्ख्या सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन हुँदै आएका छन् भन्दा 1970मा, सन् 1970। युनिसेफको पुरा रूप के हो? युएनआइसिएफ को पुरा रूप United Nation International Children Emergency हो। हाल कतिवटा विकासशील राष्ट्रहरू युनिसेफका कार्यक्रममा सञ्चालन भएका छन् भन्दा 128वटामा देशहरूमा। विश्व खाद्य तथा कृषि सङ्गठन वर्ल्ड फुड एन्ड एग्रिकल्चरको छोटकरी रूप के भन्दा एफएओ। एफएओ सङ्गठनमा कतिवटा देशहरू सदस्य छन् भन्दा 112वटा। हरेक वर्ष अक्टोबर 16लाई कुन दिवसको रूपमा मनाउँदै आएको छ भन्दा विश्व खाद्य दिवस अक्टोबर 16लाई। युएनइपी को पुरा रूप के हो? युएनइपी को पुरा रूप युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम हो। आइयुसिएन को मुख्य कार्यालय कहाँ रहेको छ? स्विजरल्यान्डको ग्ल्याट सहरमा आइयुसिएन को। नेपाल आइयुसिएन को सदस्य कहिले प्राप्त गरेको हो भन्दा सन् 1973मा। विश्व प्रकृति कोषलाई स्थापना काल के भनिन्थ्यो भन्दा विश्व प्रकृति कोषलाई विश्व वन्यजन्तु कोष भनिन्थ्यो। विश्व प्रकृति कोष वर्ल्ड वाइड फन्ड अफ नेचरको छोटकरी रूप के भन्दा WWF हो। कुनै पनि देशको निश्चित भूभागभित्र बसोबास गर्ने मानिसहरूको जम्मा सङ्ख्यालाई के भनिन्छ भन्दा जनसङ्ख्या। उमेर समूहका आधारमा जनसङ्ख्याले कति भागमा बाँडिएको छ भन्दा 3 भागमा। विक्रम 2058का अनुसार नेपालको जनसङ्ख्या लैङ्गिक बनोट कस्तो छ भन्दा पुरुषतर्फ 49.96%, महिलातर्फ 50.04%। 2058का अनुसार नेपालमा धर्मअनुसार जनसङ्ख्या बनोट कस्तो छ भन्दा धर्म हिन्दू चाहिँ 80%, बौद्ध धर्म 10%, इस्लाम 4%, किराँत 3% अनि क्रिस्चियन 0.45, अन्य चाहिँ 0.39 गरी जम्मा 100%। विक्रम सम्वत 2058को तथ्याङ्क अनुसार नेपाली भाषाको बनोट कस्तो छ भन्दा नेपाली भाषा बनोट चाहिँ 48.61%। 28को तथ्याङ्क अनुसार पेसा अनुसार जनसङ्ख्या बनोटका आधारमा कृषि पेसामा कति पर्सेन्ट छन् भन्दा 80.3% कृषिमा। नेपालमा कति पर्सेन्ट मानिस व्यापार र नोकरीमा छन् भन्दा 4.7% नोकरी र 3% व्यापार। 2058को तथ्याङ्क अनुसार कति पर्सेन्ट मानिस सहरमा र कति पर्सेन्ट गाउँमा बस्छन् भन्दा सहरमा 14.20, गाउँमा 85.80%। विक्रम सम्वत 2058को तथ्याङ्क अनुसार हिमाली पहाडी र तराई क्षेत्रको जनसङ्ख्या विवरण कस्तो छ भन्दा हिमाली क्षेत्रमा 7.3, पहाडी क्षेत्रमा 44.3, तराई क्षेत्रमा 48.3, 7, 44, 48% छ। वातावरणलाई कति भागमा वर्गीकरण गरिएको छ र ती के के भन्दा दुई भागमा, प्राकृतिक वातावरण र मानव निर्मित वातावरण। प्राकृतिक वातावरणलाई कति भागमा बाँडिएको छ भन्दाखेरि दुई भागमा, जैविक वातावरण र भौतिक वातावरण। प्राकृतिकलाई जैविक वातावरणलाई फेरि कति भागमा बाँडिएको छ भन्दा जैविकलाई पनि दुईमा बाँडिएको छ, पशुजन्य वातावरण र वनस्पतिजन्य वातावरण। पशुजन्य वातावरणलाई कति भागमा बाँडिएको छ भन्दाखेरि पशुजन्यलाई पनि तीन भागमा बाँडिएको छ, जल प्राणी, स्थल प्राणी र वायु प्राणी। अब मानव निर्मित वातावरणलाई के भनिन्छ भन्दा कृत्रिम वातावरण भनिन्छ। प्राकृतिक वस्तुहरूबाट सिर्जना भएको वातावरणलाई के भनिन्छ भन्दा प्राकृतिक वातावरण। कुन वातावरणभित्र माटो, बालुवा, चट्टान, हावा, पानी, ताप, प्रकाश, हिउँ, खनिज पदार्थ आदि पर्दछन् भन्दा भौतिक वातावरणभित्र पर्दछन्। नदी, नाला, खोला, कुवा, इनार जस्ता पानीका स्रोतहरूमा रहने जीवहरूलाई के भनिन्छ भन्दा जल प्राणी भनिन्छ। जमिनमा बस्ने प्राणीलाई के भनिन्छ? स्थल प्राणी।
नेपालमा जनगणना गर्ने प्रचलन कहिलेदेखि सुरु भयो भन्दा जनगणना गर्ने विक्रम सम्वत 1968 देखि गरियो जनगणना गर्न सुरु। जन्मले जीवनको सुरुवात गर्छ भने मृत्युले के गर्छ? अन्त्य गर्छ जीवनको। मानिसको जीवनका व्यक्तिगत घटनाहरू के के हुन् भन्दा जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद हुन्। व्यक्तिगत घटनाको अधावधिक दर्ता गर्ने र अभिलेख राख्ने प्रक्रियालाई के भनिन्छ भने पञ्जीकरण भनिन्छ। विक्रम सम्वत 2058 को जनगणना अनुसार नेपालको वार्षिक वृद्धि दर कति छ भन्दा 2.24, 58 को अनुसार वार्षिक वृद्धि दर। 58 सालको जनगणना अनुसार हाम्रो देशको जन्मदर प्रति हजार कति रहेको छ भन्दा प्रति हजारमा 32.5% रहेको छ। हाम्रो देशमा कति जातिका चराचुरुङ्गीहरूलाई संक्षिप्त घोषणा गरिएको छ भन्दा, संरक्षित घोषणा गरिएको छ भन्दा 9 जातका। विवाह दर्ता व्यवस्थाबाट के सहयोग पुग्दछ भन्दा बाल विवाह, बहुविवाह, अनमेल विवाह रोक्दछ। विवाह दर्ता भयो भने त्यसो दर्तै हुन्न अनि रोक्ने हो।
मित्र, यो भिडियो सुनिसकेपछि तपाईलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाई भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।